गुड मर्निङ साथीहरू, सबैजनालाई सेवा सेवा welcome छ सबैजनालाई मेरो च्यानलमा। साथीहरू, आजको दिन पनि मैले सुरुवात गरिसकेको छु। साथीहरू, सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्टमा आइदिनु होला साथीहरू भन्दै मैले चाहिँ भिडियो सुरु गरिसकेको छु साथीहरू। अनि हजुरहरूको दिनहरू के कसो बितिरहेछ है? हाम्रो एकदमै राम्रै छ अहिलेसम्म चाहिँ होइन। अलिकति मौसम चाहिँ अब कहिले घाम कहिले पानी हुने भइरहेछ है। अनि मेरो भिडियोहरू पनि त्यस्तै त्यस्तै छ साथीहरू। अब गाउँघरको घर आएपछि होइन अलिकति बोर लाग्न सक्छ तपाईँहरूलाई, त्यही हो। अब मेरो भिडियो यस्तै छ साथीहरू, हेरिदिनु होला। ल साथीहरू हेर्नु है, घाम चाहिँ त्यस्तो भएर आइरहेछ साथीहरू, तर यतातिर चाहिँ टक्कसँगले लागिरहेछ होइन साथीहरू। आज हाम्रो यो मछलीलाई पनि भरे सफा गर्नुपर्ने हुन्छ होला। अनि अहिले चाहिँ बिहानको साथीहरू 8 बजिसक्यो है। म चाहिँ भर्खरै उठेर भिडियो स्टार्टिङ गर्दैछु होइन। यहाँ चाहिँ हाम्रो बुवाले यहाँको झारो खोल्दै हुनुहुन्छ साथीहरू। यो आलु रोपेको छौँ नि त हामीले, अनि कुहिन्छ कि उम्रिन्छ थाहा छैन। बुवा उम्रिन्छ कि आलु उम्रिँदैन हौ? ए ऊ त उम्रिरहेछ त नि, उयो उम्रेको होइन, यो उम्रेछ साथीहरू। आलु चाहिँ उम्रिँदैन कि बा भनेको। यहाँनिर निकाल्दै हुनुहुन्छ झार यहाँको। बुवा यो साग त राख्नु नै अलि भरेलाई
ऊ त पर मकै बारी जति
होइन, भरेलाई यो किन परको निकाली बस्नु नि,
होइन नि, त्यो गोड्ने मकैमा अनि के के गर्नु राख्नु?
कहाँनिर छ?
पर पर उता त्यो खुर्सानी छेउछेउमा रोपेको क्या।
ए यो पनि भरे खाँदा भइहाल्छ नि, कलिलो कलिलो छ त झन्। त्यो पर आन्टीलाई पुऱ्याइदिनु, आन्टीलाई पुऱ्याइदिनु एक प्लास्टिक।
कलिलै छ त अनि।
मसिनो मसिनो टिपेर नि यस्तो राम्रो होइन त मसिनो। अबे खुट्टै खुट्टै भाँसियो त हौ। हाम्रो तुलसी चाहिँ पुरै फुलिसक्यो साथीहरू। यो चाहिँ यहाँको बोट, यो चाहिँ पुरानो बोट हो साथीहरू। हाम्रो चाहिँ बिहानको तरकारी साग पाक्दैछ है, रायोको साग। यहाँ चाहिँ नानीले लिप्दैछ साथीहरू घर है। हेर्नु न पानीले बिगारिदिन्छ, लिपेको लिपेको गर्नुपर्छ हामी त, यस्तो छ दिउँसो त साथीहरू यस्तो गर्मी छ नि। म चाहिँ बुवालाई पानी पुऱ्याइदिनु आएको थिएँ साथीहरू। गुड आफ्टरनुन छ र, यता फर्किनु न do not, यता फर्क न। मेरो छोरा चाहिँ do not जस्तो भइरहेछ। अनि आज पनि स्कुल गएन do not. यता फर्क न, गुड आफ्टरनुन हो नि त अहिले त, मर्निङ त अघि बिहानै पो त। Do not जस्तो भइरहेछ साथीहरू मेरो छोरा चाहिँ।
यो खोर्सानीलाई नि
बुवा चाहिँ यहाँ घाममा पुरै फर्सीको पात निकाल्नु भएछ है साथीहरू। यो चाहिँ
खोर्सानी टेक्छ भन्दैछु नि।
यहाँ कम्पोस्ट मलमा हालिदिनुलाई, बारीमा त्यहाँ सबै सेप छ भनेर नि त। अनि के साह्रो गर्मी छ हौ साथीहरू। छ्या मेरो पछि पछि हिँड्दैछ आज 2 दिन चाहिँ भयो साथीहरू, आँखा ठिक भएको छैन। के भने हेर्नु न, काउली त घामले यस्तो भएको छ नि साथीहरू, यस्तो भएको छ घामले। अनि के गर्नु हौ, हालत के होला साथीहरू।
सबै सर्लाक्छ
अन्त घामले होला नि बुवा, आइभरि चाहिँ उठ्छ, बेलुका उठ्छ,
बेलुका त उठ्छ नि यो त्यो
गयो साथीहरू।
कुनै त उठ्दैन।
है के।
यो अब त उठ्छ बेलुका।
अनि टोमेटो त खत्तम भयो त बुवा,
अनि खैरो त
एउटा काम नदिने भएछ।
पाएको पाएको त्यो दरै गरी पाएको।
दरै गरी पाएँ।
बाबाजी अलिअलि पाएकै होइन।
इस हेर्नु न अब झार खोर्सानी भन्दा झार।
म त त्यहाँ पिँडालु हराएर अनि बिचरा फर्सीको पत्ताले त्यहाँ
ल बुवाले यहाँ सब निकालिदिनु भएछ साथीहरू फर्सीको पात। करेला पनि ठिक भएछ।
लाग्दो भयो। अनि
अँ है यो उसलाई चाहिँ है बुवा फर्सी के अरे हेर्नु न साथीहरू हाम्रो यो पिँडालु
मुन्टा ऊ तल खोर्सानी हो भुइँमा खोर्सानी
खोर्सानी नकुल्चिनु है सानो।
सब साफ गरिदिएको।
ए सबै निकालिसक्नु भएछ नि साथीहरू। म चाहिँ बुवा कहाँ यो सिटुनीको लडा त एउटा मास्नु हुँदैन है, पछि किराले खाइसक्छ कि बुवा है सुटुनीको लडा नि हौ।
के हो के खान्छ हौ किराले?
ए किराले सबै त पातहरू खाइरहेछ नि। ल बुवाले चाहिँ यहाँ साफसफाइ गरिसक्नु भएछ।
यहाँ करेलाको बिहा यहाँ थपिदिएको त्यो झ्याङ र यो झ्याङमा कहिले हुँदैन।
अहिले छ त नि बुवा त्यो यो छ त। ए मकैको पात पनि निकालेको,
अनि के गर्नु राख्दिनँ हेर त पिँडालु यतिर यो त्यतिको हुने बेला
मकै र उसले सेपेछ फर्सीको पातले
कहिले साथै गएछ बिचरा।
साथै गएछ अरे फर्सी र
ऊ खै मुन्टा खै हेर त, हेर्दा हेर्दा अनि कतिदेखि त पत्ता मुन्टा छ जत्तिकै खै।
साथीहरू उस त्यहाँ नस्पति फल्दैछ, देखिएन हौ अलिकति। अनि मकै त सानो सानो अग्लो भएन त हौ बुवा, यो के हो ट्याङ्ग्र्याङ्ग परेर के गर्नु आँटेको?
अनि हुन्छ नि अब यहाँ यो खोर्सानी गर्नु पऱ्यो भने पनि भयो।
के गर्नुलाई छोरा? त्यति एउटा टमाटरलाई किन हाल्नु? लङ्के पिँडालु रोपेको हामीले पोहोर त टन्नै खाइएको थियो, तर यी सेपिएर यस्तो त भएछ चाहिँ पुरा बेहोस।
अब चाहिँ निस्किन्छ कि पिँडालु
के पुरा डोरी अस्ति बाँध्नु भएको हेर्नु न साथीहरू, बुवाले क्या करेलाको
यो। ए मकै उचालेर उचालेर कहाँ आकाशतिर लगेर उठाउनु
हावाले हन्दाङ र हुन्द्रुङ पारेर।
कहिले छिने छिने यस्ता
हजुर
सम्झिँदैन रहेछ यो खालको सुटिन्छ र त हो यो।
मकै कतिको किरा लाग्दैछ बुवा?
मकै यो गुबीभित्र पो किराले खाँदैछ
अन्त है के हुने हो कसो हुने हो भन्नु के। मस्याम यसो एक दुई पाती फल्ला कि भनेको बुवा, फल्ला जस्तै छ फेरि।
है, हेर्दाखेरि जस्तो छ
बोट हेर्दा फल्ला जस्तै छ साथीहरू, अस्तिको मस्याम हेर्नु न पुरा। अनि गाउँघरमा त बुवा झ्याङ्गेर माथि माथि पुगेको देख्छु त मस्याम त के हो?
है।
अन्त भुइँ छोड्नै बिर्सिरहेको त अनि।
मकै छर्दा छेकुना खुन्दाखेरि छेक रोपेर।
झार चाहिँ टन्नै छ है साथीहरू। ल बो घाम राम्रो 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 पिटिक्कै हुने गरी लागेको छ घाम। अहिले एकछिनमा पानी पर्नु लाग्यो बा, के थाहा यस्तै गर्छ, अहिले एकछिनमा पानी पर्न सक्छ। मकै हेर्दा निदाइरहेछ नि हौ। यो भरे फेरि साँझमा हेर्नु ल साथीहरू, हरियो भएर ठडिरहेको हुन्छ क्या। अहिले चाहिँ के सानो टोमेटो छैन त बाबा, टोमेटो त अनि त्यहाँनिर राम्रो पाएको छैन नि त हो। खोइ कति खोइ हेरौँ बे, त्यहाँ हेर्नु न एउटा टमाटर बोकेर मेरो छोरा। आज चाहिँ साथीहरू अब 2 दिन भयो नि त मेरो छोरा चाहिँ के भन्छ उसको त्यो आँखामा बारुलाले चिलेर होइन, अनि घरमै छ। अनि म चाहिँ खाजा बनाइदिन लाग्दैछु साथीहरू। खाजा चाहिँ खोले बनाइदिनु पर्यो। अनि नौ नै हुनुहुन्छ है, एक्लै 200 100 क स्याबास हात मिलाउनु पहिला नि ख ग गएँ साथीहरू। उसलाई चाहिँ मैले भनेको छु नि त, ऊ भन् अनि म भन्छु भनेर। के भनेको अरे? च छ च एकछिन ल। म चाहिँ यहाँनिर के भन्छ साग टिपेर लगेर साथीहरू भातमा अलिअलि हाल्नु पऱ्यो, त्यो के भन्छ त्यसलाई जाउलोमा, भात भन्दा पनि जाउलो। यहाँनिर साथीहरू साग
मलाई यो दिनु तपाईँहरू मुलाहरू उगाएर त्यो खाने।
ल के छ त,
मलाई यो दिनु है।
धेरै छैन, एक दुई पात लगेर लाउनु पर्छ। यति भए त पुग्यो। मैले चाहिँ नि उसलाई यसो भनेको छु नि त, तिमी भन म भन्छु है भनेको छु नि त। अनि त्यही भएर ऊ चाहिँ मलाई भन्नु लाउँदै थियो, गयो। हेर्नु न साथीहरू हाम्रो फुल कति देखाउँदै ले फुल भन्नुहुन्छ होला, कस्तो राम्रो छ। यहाँ मुला चाहिँ आफै ल्याइसक्यो है चक्कु चाहिँ नि त्यो दुख गरे।
माथि
साथीहरू हेर्नु न, काम लाग्दैन कि भनेको त त्यति बिचमा बिरालो बिरालो छ, अचार खानुपर्छ आज चाहिँ। यो चाहिँ अहिले जाउलीमा हाल्नुलाई ल, जाउलीमा हाल्नुलाई लिएको छ नि, जाउलोमा हाल्नुपर्छ।
म खाने यो
ओके चक्कु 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 गिभ मी चक्कु।
माथि।
एकछिन केलाई हाल्छु भनेको नि। कस्तो राम्रो छ हौ साथीहरू, सपक सपक पऱ्यो। बर्खै भए पनि के भन्छ किरा चाहिँ छैन है साथीहरू। यस्तो छेन्द्रा छेन्द्रा पारेको छ, तर कता गयो दिउँसो दिउँसो लुक्ने होला, बेलुका बेलुका खाने होला कि।
म आफै काट्ने।
खै दिनुहोस्, म काटिदिन्छु, लिनुहोस् यता यता दिनुहोस्।
मुनिको चरा मात्र खाइदिनु।
किन कस्तो छ होला है, चाखौँ ल। कलिलो कलिलो रहेछ क्यारे, एकछिन है, राम्रो उसले आफै टुप्पो खाएर लिएको त। कस्तो छ फेरि चाखौँ ल पहिला,
काम गर्नु।
कस्तो छ चाख्छु ल। पिरो पिरो छ कि बा? मिठो पिरो हुन्छ रहेछ, मिठो त भएन पिरो छ। यस्तो गर्नु पऱ्यो साथीहरू। ल यता किन चाहिँ लगेको त नि, मसिन काट्नु छ। हेर नि त्यहाँ मुला खान्छु भनेर स्वाङ मात्रै पारेर खाएन साथीहरू, पिरो भयो। मैले भनेको त नि अचार खानु चाहिँ ठिकै हुन्छ, हिउँदोमा चाहिँ दामी हुन्थ्यो नि त। अहिले बर्खामा पनि त्यहाँ बिच बिचमा लगाइदिएको कि यसो मुख फेर्नुहुन्छ हाम्रो बारीको बिच बिचमा। के अरे छोरा, घिउ अरे के भन्यो तिमीले?
यो त अनि के भनेको हौ?
ए हिउँदो भनेको जाडो मौसम भनेको होइन मैले अस्ति। अहिले के हो, बर्खा गर्मी, ओफ ओफ भन्ने गर्मी, अब पछि आछु छु भन्ने दिनलाई के भन्ने अरे, हिउँदो। हस्, यो चाहिँ जाउलीमा हालेर दिनुलाई साथीहरू मैले चाहिँ काटेको छु। अनि छोरा र म चाहिँ के भन्छ जाउली पाक्दै गर्छ, अनि दुईजना चाहिँ जाने इस्कुसको मुन्टा टिपिराख्ने बेलुकाको लागि सब्जी साथीहरू। अघि घाम एकदम लागिरहेको थियो, अहिले आकाश रिसाइरहेछ, त्यही भएर
दुईजना पानी पर्नु।
पानी पर्छ, त्यही भएर जाने उम्लिँदै गर्छ, पाक्दै गर्छ, अनि हामी आएर खाने। हस्, ओके। खै मामुलाई पढ्नु सिकाएको हौ छोराले?
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ञ।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ञ। हेर्नु न साथीहरू, त्यता चाहिँ एकदम कालो मुस्टो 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 परिरहेको छ। आकाशको गति हेर्नु न, उँभो गर्दैछ, पानी पो अलिअलि छिपिक छिपिक गर्दैछ। आम्बो हेर्नु न मेरो छोरा थाल बोकेर आइरहेछ। साथीहरू मैले चाहिँ माछालाई पानी निकालिदिउँ कि भनेर गरेर हेर्नु लुकेको कति छिटो क्या यिनीहरू बाठोहरू, सानो छिटो लुक्दैन। गयो मेरो छोरा, चोर्दैछ हेर्नु न साथीहरू मेरो छोरा। मुनि मुनि आएको चाहिँ खाइहाल्नु भनेर। के थियो? हजुर, पातलाई पातलाई चाहिँ कसरी टिप्नु हो नि? पात त खाँदैन नि। जतासुकै पारेर राखेको छ त उसले त। कहाँको चुटेको त्यसरी? त्यसो त नगर नि छोरा नि। माथिको चाहिँ पानी छिटै त गयो साथीहरू। बोकेर उसले साथीहरू। ल अब लगेर किन राख्नुपर्छ है साथीहरू, साँझको लागि रेडी गरिराख्नु हो। म चाहिँ जति जतिखेर फ्री हुन्छ त्यति त्यतिखेर काम गरिहाल्छु साथीहरू। बोल्नै मानेन। लु अहिले पानी परेपछि फेरि कहाँ आमा त्यो किन स्पिकर ल्याउनु भएको छैन? लु मामुलाई पढ्नु सिकाउने छिटो। ल मामुलाई छोराले सिकाउने। क त क ख त भइसक्यो त, अब अरू सिकाउनुहोस् न। ए अ ए ए आ।
कहाँबाट आयो इ चाहिँ? I इ होइन? खै तिम्रो पेपर? पेपर खै? अरू अरू पढाइ पढाइ अ आ नै बिर्सिसक्यो। आज चाहिँ अब भोलि चाहिँ स्कुल जानुहुन्छ कि? दुखिरहेको छ उसको पुरै घाउ चाहिँ, एक घाउले बालाले ठाउँ चाहिँ सुनिरहेको छ कि। ल मम्मीलाई सिकाउने छिटो।
कहाँ छ?
I
I E कपडा के क यही छ त यहाँ।
के क
के क
के एच ए ख जी ए ग
के एच ख जी ए ग
अनि जी एच ए घ एन जी एन
जी एच ए घ एन जी ए ङ
N A N P A प
P A प
P H A फ B A ब B H A भ M A म Y A R A र L A ल W A व
P P H A फ B A ब B H A भ M A म Y A य R A र L A ल W A व
S H S
S H S
S H S
S H S
S H S
S H S। छैन पुरा लेखेको।
H A
H A ह।
अनि K H O
है को के एस एच ए है।
K H
के एस एच ए लेख्नु पर्ने, के एच ए लेखेको छ, कसले लेखेको त्यस्तो? के एस एच ए छ हुन्छ।
K S H A छ
छ।
T R A त्र G Y A य
T R A त्र जी वाइ ए घ। हो स्याबास। ल यहीँ रहेछ ए अ त यहीँ छ।
A a A A आ I E E E E U U U O O
A a A A आ I E E E E U U O O। कता कता उ पछि कसरी ओ आयो?
O O O U E A
ओ ओ उ पछि E A
E A पछि A I I O O O O
A I I O O O पानी आउनु थालिसकेको। ल ल छोरा लेख्नुहोस्, ए भन्नुहोस् लेख्नुहोस्।
अनि आगो बलेपछि आउँछ नि छोरा।
अनि आकाशमा बनेपछि
त्यसलाई चाहिँ कुहिरो बादल भन्छ, बादल।
केलाई?
आकाशमा भएको चाहिँ बादल। उफ पानी ठ्याङ ठ्याङ गर्नु। अब लाइन पनि जान्छ साथीहरू अहिले एकछिन। ल भन्नुहोस् भन्नुहोस् छिटो न, कम्प्लिट भएको छैन।
अनि
टिचर भएपछि त कम्प्लिट पढाउनु पऱ्यो नि त हौ।
O O O O U औ
O O O O U औ
O U A A M M A H a
A M M A H a.
T S E T H E
के हो त्यो टिएचई?
K T
दिउँसो त टोइलेटमा गए पनि हुने नि हौ, यत्रो ठुलो भइसक्यो साथीहरू। यसको चाहिँ बानी नै त्यस्तो, अगाडि नै पछाडि।
T I S E A B A B A G back
It is a bag.
B A G H O H E N hen.
It is a hen.
Mummy कुखुराले अन्डा कताबाट पार्छ?
कताबाट पार्छ भन्नु अब?
I T
It
I T पछि I S it it अनि A
it is it is पछि के छ? a
M A M E T net Net.
net. Net जाली है, नेट। अस्ति पनि सिकाएको थिएँ, बिर्सिसक्छु।
अनि के हो त्यो?
फेरि पढ, फेरि पढ, के छ?
I T
NAT net.
अनि रातो
ल हेर न, तिम्रो त ढङ्ग छैन है छोरा पढ्दाखेरि।
P I four F O R four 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 A के हो?
खोइ के छ?
फोर यता क्या?
Q is for queen.
Q is for queen.
त्यो त्यतापट्टि नपढ, अर्कोपट्टि पढ। त्यो किन भन्दाखेरि पिक्चर मात्रै दिइरहेछ नि त।
Q Q U Q U U A कुर्सी लिएर बस्छु।
ओ बसेर पढ न भन्दाखेरि।
सब्जी केलाउँदा केलाउँदै टाइम त मेरो त 20-30 मिनट पुग्यो त साथीहरू। ए तल स्ट्यान्ड है, स्ट्यान्ड छोरा छोरा स्ट्यान्ड त्यो हुँदैन, त्यो नअट्दो रहेछ, नगर, हुँदैन हुँदैन। यतापट्टि बस बरु, यतापट्टि बस न, ल यतापट्टि बस। हो त्यहाँ बुक कस्तो ठाउँमा राख्नुपर्छ है, राख्नुभन्दा अगाडि हेरेर राख्नु। ए त्यत्रो माथि नठेल न, उता उता थालतिर जाऊ तिमी।
अनि SUN
SUN
SHOES।
SHOES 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 जुत्ता।
अनि SOKS।
Socks. अम्ब्रेलाहरू परेको छैन त।
Quick, quick, quick.
Tree बनाऊ। अब चाहिँ साथीहरू सुरु भयो पानी। ल ल मैले त्यो माछाको झोल त्यहाँदेखि छोरालाई चाहिँ हतार भइसक्यो साथीहरू खानुलाई। यहाँ मैले चाहिँ बनाइसकेँ है, कस्तो मजाले भएछ। लु साह्रै आथा आथा एकछिन है। ल उफ, लु सेरेर खाऊ है ल। बुवा आउनु खाजा खानु। मैले चाहिँ खाजा जस्तो बनाइदिएको आज चाहिँ बुवा र छोरालाई। छेमा मामा त अब आएर मामा एकैचोटि। सरकार चाहिँ होमवर्क गर्दैछ। कुन कुन हो सक्यो होमवर्क? कुन कुनको? हाँ कसले फेरि मुन्टा ल्याइदियो कि कहाँ लान आँटेको बुवा? कहाँ लान आँटेको यो?
मान्छेलाई ल्याइदिनु भन्नु पऱ्यो।
ए
त्यति रहेछ सिला गर्दाखेरि मेरो
अनि छ त एक मुठा यहाँ, यो 100 रुपियाँको हो त। अनि पर पसलमा गयो भने 40 रुपियाँको यहाँ आधी आधी हुन्छ यसको। अहिले किनेर खानु पऱ्यो भने कस्तो महँगो छ यहाँ। भात पाक्दैछ साथीहरू हाम्रो चाहिँ टक्कसँगले साँझको है। टोमेटो चाहिँ यहाँ डढाएर रेडी गर्दैछ, मुला र टोमेटो मिसाएर पकाउने साथीहरू। यो चाहिँ केलाउनु पर्ने छ अब, यो डढाएर यस्तो भएको है साथीहरू, मुस्टी मुस्टी भइरहेछ।
जस्तो बिरालो पछाड
यहाँ हाम्रो जनताहरू चाहिँ पुरै पानीको भाँडा मस्काउने कार्यक्रम भइरहेछ साथीहरू, किनकि पानी भर्नलाई हो,
भाँडा मस्काउँदैछ। भाँडा माझ्न सन्थोगर गर्नु।
भाँडा माझ्नुको लागि। ओइ टेरका कडा पो भयो त कुरा त साथीहरू। म चाहिँ अब साथीहरू यो मछलीलाई सफा गर्न चाहन्छु। पानी आएपछि अहिले पानी भर्न आँटेको हामीले चाहिँ। पानी हेर्नु न, अघि चाहिँ पानी पर्ला जस्तो गरिरहेको थियो साथीहरू, के भएको अहिले फेरि हेर्नु न, अहिले फेरि तर बादलले त्यहाँ छेकी चाहिँ रहेछ। सरकार चाहिँ होमवर्क गर्दैछ। कुन कुन हो सक्यो होमवर्क? कुन कुनको? हाँ कसले फेरि मुन्टा ल्याइदियो कि कहाँ लान आँटेको बुवा? कहाँ लान आँटेको यो?
मान्छेलाई ल्याइदिनु भन्नु पऱ्यो।
ए
त्यति रहेछ सिला गर्दाखेरि मेरो।
अनि छ त एक मुठा यहाँ, यो 100 रुपियाँको हो त। अनि पर पसलमा गयो भने 40 रुपियाँको यहाँ आधी आधी हुन्छ यसको। अहिले किनेर खानु पऱ्यो भने कस्तो महँगो छ यहाँ। भात पाक्दैछ साथीहरू हाम्रो चाहिँ टक्कसँगले साँझको है। टोमेटो चाहिँ यहाँ डढाएर रेडी गर्दैछ, मुला र टोमेटो मिसाएर पकाउने साथीहरू। यो चाहिँ केलाउनु पर्ने छ अब, यो डढाएर यस्तो भएको है साथीहरू, मुस्टी मुस्टी भइरहेछ।
जस्तो बिरालो पछाड
यहाँ हाम्रो जनताहरू चाहिँ पुरै पानीको भाँडा मस्काउने कार्यक्रम भइरहेछ साथीहरू, किनकि पानी भर्नलाई हो,
भाँडा मस्काउँदैछ। भाँडा माझ्न सन्थोगर गर्नु।
भाँडा माझ्नुको लागि।
ओइ टेर्का कडा पो भयो त कुरा त साथीहरू। म चाहिँ अब साथीहरू यो मछलीलाई सफा गर्न चाहन्छु। पानी आएपछि अहिले पानी भर्न आँटेको हामीले चाहिँ। पानी हेर्नु न, अघि चाहिँ पानी पर्ला जस्तो गरिरहेको थियो साथीहरू, के भएको अहिले फेरि हेर्नु न, अहिले फेरि तर बादलले त्यहाँ छेकी चाहिँ रहेछ। ल साथीहरू यो चाहिँ हाम्रो हिले माछा हो है। अस्ति ल्याउँदा यत्रो यत्रो थियो, अहिले त यत्रो ठुलो भयो कि यिनीहरू त। तर यो ठुलो चाहिँ ठुलै थियो है, यहाँनिर देखिँदैछ नि, यहाँनिर लुकेको रहेछ नि, यहाँनिर अब यहाँ लुक्छ है, यहाँनिर। यहाँ हेर्नु न, एउटा खेलाउनु पऱ्यो अघि नै गरेको त, do not नगर न, अघि हालेको त लु भयो अब है। अब हामीले गर्छौँ है। यहाँ आज चाहिँ एउटालाई त्यहाँ पानी नालाबाटै निकालेर धुन सजिलो भइरहेछ सब्जी। हाम्रो पानी भर्ने कार्यक्रम पनि भइसक्यो साथीहरू है। ल हाम्रो यहाँ मुन्टा पाक्दैछ साथीहरू, मुन्टा, इस्कुसको मुन्टा हे। ल साथीहरू म चाहिँ अब खाना खाएँ ल, राति परिसक्यो, सबैजना खाइसकेँ। एकछिन मुलाको अचार त दामी भएछ साथीहरू। दिउँसो छोराले चाहिँ पिरो भएछ र फाल्दै थियो, खोर्सानी खानै बिर्स्यो, किनभने पिरो हुँदैन भन्छु नि अझ। सानो भए पनि कस्तो पिरो छ नि, मिठो। अघि नै खोर्सानी खानु बिर्सेछु कि, गीत गाउँदैछ आन्टी त। मेरो भिडियो पनि सुन्नु होला साथीहरू। अब घाँटी चाहिँ अलिअलि दुख्ला दुख्ला जस्तो गर्दैछ, पिरो अमिलो नखानु छोडिने नि त्यही त। ल यो खोर्सानी चाहिँ रहने भयो साथीहरू। अब फेरि मलाई चाहिँ खाने बेला स्वाद लिई खानुपर्छ कि साथीहरू, त्यही भएर मासु लाग्छ कि कस्तो लाग्छ हौ साथीहरू। ल त साथीहरू, मेरो भिडियो चाहिँ अहिलेसम्म धैर्य गरेर हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ साथीहरू। र नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज साथीहरू एउटा कमेन्टको साथमा साथी जोडिनु होला भन्दै आजको मेरो भिडियोलाई चाहिँ इन्ड गर्न चाहन्छु साथीहरू। अहिले चाहिँ रातिको 7:10 वरिपरि भइसकिसक्यो है। सधैँ चाहिँ हामी 6 बजी 6:30 बजी खान्थ्यौँ, तर म चाहिँ अलिकति ढिलो भयो। मेरो भिडियो चाहिँ आजको यति नै साथीहरू, बाई बाई।